त्यसपछि घटना लुकाउनको लागि चाहिँ खाडल खनेर जेसीबीले खाडलमा हाल्यो घाँसको भारीसँगै, र त्यो देख्ने फेरि बसको प्यासेन्जर कसैले त्यो देख्नुभयो त्यो खाडलमा खनिरहेको पुरिरहेको हो।
लुकाउन लागि खरेन हाल्यो सँगै। हजुर, अनि उसले झलक्क देखेछ हेरी
मान्छेहरू चाहिँ पुरै डोजरले माटो हालेर पुरेर पुरै बन्द गरेर राखेर चाहिँ अहिले यहाँ साबेलले खनेर निकाल्दैछ। अहिले ठ्याक्कै त्यो मोडको त्यो पानीको ढलमा हालेर पुर्याएर रहेछ।
म बस्तु हेर्न गएको थिएँ अनि बुढीमाउ घाँस काटेर बेसीबाट आएको।
दर्शकवृन्द, सुन्नमा आएअनुसार ती जेसीबी चालकको नाम भीमबहादुर बुढाथोकी भन्ने सुन्नमा आएको छ। उनको घर दाङ रहेको भन्ने बुझिएको छ। यसबारे एकिङ जानकारी के हो भन्ने विषयमा हामी प्रशासनसँग पनि बुझ्नेछौँ र यो घटना कतातिर गइरहेको छ, के भइरहेको छ र यो घटना कसरी घटेको थियो, यसै विषयवस्तुमा रहेर तपाईँहरूमा आज म यो विशेष भिडियो सार्वजनिक गर्दैछु धादिङ जिल्लाको सल्यानटारबाट।
दोदरको दाँतैभरि रगत थियो, अनि त्यो बकेटमा नि रगत थियो, त्यो दाँतमा नि रगत थियो हामी जाँदाखेरि। अनि मैले यो दोदरमा रगत छ नि त भन्दाखेरि अनि तपाईँ नछुनुहोस्, यहाँ छुन पाउँदैन भने क्या, त्यसो भए यो दोदर जलाइन्छ, मान्छे त भएन, दोदर किन राख्ने, जलाइदिए हुन्छ भनेपछि अनि जलाइदियो सबैले।
हाम्रो के अरे समाजले नै जल्ला डोजर।
अपराधी पकडेर अपराधीलाई समातेर कानुनी कटघरामा नउभ्याएर यहाँ छलफल के को भइरहेछ, कसैको हत्या भएको छ, यहाँ मिल्ने प्रयास भइरहेको छ कि के भइरहेछ?
अब
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, जेसीबीले एक महिलालाई अघात चोट पुर्याइसकेपछि घटना लुकाउनको लागि भनेर खाडल खनेर पुर्ने क्रममा त्यो घटनाको पर्दाफास भएको छ र यति बेला ती महिला जो घाइते अवस्थामा थिइन् उनको मृत्यु भइसकेको छ। दर्शकवृन्द, जिउँदै उनलाई खाडलमा राखेर मार्ने प्रयास भयो र मारियो पनि। दर्शकवृन्द, यसै घटनाको विषयवस्तुमा रहेर आज म तपाईँहरूमा आज एउटा विशेष भिडियो सार्वजनिक गर्दैछु। यति बेला म इलाका प्रहरी कार्यालय सल्यानटारमा छु दर्शकवृन्द, र यहाँ पीडित पक्ष बीच बहस चलिरहेको छ र यति बेला पीडित पक्षले गाउँलेहरूले लास बुझ्न नमानेको अवस्था भन्ने हामीले बुझेका छौँ। मसँग यति बेला मृतक महिलाकी श्रीमान हुनुहुन्छ र केही गाउँलेहरू हुनुहुन्छ। सबैसँग म एक एक गरी केही कुराहरू बुझ्ने प्रयास गर्नेछु। सुरुमै म श्रीमानसँग कुरा गरेँ। मृतकको श्रीमान हुनुहुन्छ हो?
हजुर,
मृतक हजुरको श्रीमतीको नाम सरस्वती कुमार।
श्रीमती सरस्वती कुमारी। हजुर, 45 वर्ष।
कति वर्ष? हजुरको नाम?
मेरो नाम सुब्बा कुमार।
यो कसरी घटना घट्न पुग्यो, तपाईँलाई के थाहा छ? घटना घट्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म बस्तु हेर्न गएको थिएँ अनि बुढीमाउ घाँस काटेर बेसीबाट आएको अनि त्यहाँ घटना गर्दैछ अनि त्यही हो, अरू त्यो भन्ने मैले के भन्नु।
घाँस काटेर आउँदै गर्नुभएको थियो?
घाँस काटेर आएको थिएँ।
घाँस काटेर आउने बेला चाहिँ के भयो त्यहाँनिर, कसरी त्यो घटना घट्न पुग्यो?
म बस्तु हेरिरहेको थिएँ अनि मलाई पछि भने कि अनि गोठलामा थिएँ अनि थाहा दिएको भान्जाले, कान्छा भान्जाले फोन आयो अनि फोनमा अनि यस्तो भयो अरे माइजूलाई भनेर।
तपाईँलाई कसले थाहा दियो? अनि तपाईँ घटनास्थल पुग्नुभयो, त्यहाँ पुग्दा तपाईँले के देख्नुभयो?
त्यो त पुरेको देखेको थियो।
तपाईँको श्रीमतीलाई पुरेको थिए
पुरेको थियो,
पुरेको थियो
खाडलमा,
खाल्टामा पुरेको थियो। त्यहाँ ठुल्ठुलो ढुङ्गा थिएन, ठुल्ठुलो ढुङ्गा त्यो खाल्टा खनेर बिसीले अनि पुरिदिएको अरे।
अनि कसले निकाल्यो खाडलबाट?
बिसीले निकालेर अलिकति देखा पारेर अनि उही छोडेर राखिरहेको थियो अनि हिजो लिएर आएको।
जेसीबीले नै खनेर निकालेको?
हजुर,
बसको मान्छे पेसेन्जर आएको थियो नि,
सुरुमा देख्ने चाहिँ को हो यो घटना देख्ने?
त्यो अब देख्ने मान्छे सुन्नुहोस् है, अब म भन्दैछु यो अब त्यो पेसेन्जरको मान्छेले त्यो घुम्तीबाट छिके त के छिकिरहेको रहेछ है, छिकेपछि अनि कसरी पुग्दाखेरि आँखा पुगेछ अनि भनेपछि अनि खत्री हिँडेको नम्बर रहेछ उहाँसँग होइन, अनि उहाँले यस्तो घटना भएको छ भनेर अनि तुरुन्तै फोन गर्यो। फोन गरेपछि अनि उहाँ तुरुन्तै जानुभयो। गइसकेपछि अनि त्यो उनीहरू लाहापाहा लगाइसकेछ हेर्नुहोस्, लगाइसकेपछि अनि के भने त भने अनि खती किनेले ढाँडा गाउँको त्यो जेसी चलाउने ड्राइभर रहेछ है, ऊ त होइन फेरि त्यो ठेकेदारको ड्राइभर होइन फेरि। अनि अर्कै हेल्परलाई डाकेर ल्याएर त्यहाँ यहाँ खोज्नु है भन्दाखेरि ऊ के अरे दुईवटा चाहिँ के अरे कामदार मान्छे थियो। अनि उसले खोज्ले भन्दा ओइ आइज उता ल्याएर फालिदिउँ के गरौँ भनेपछि खती किस्ने गाउँपालिकाले होइन भनेपछि अनि उनीहरू आएर खोज्नु थाले, पत्ता लागेन। अनि ओइ भने ढाँडे गाउँको मान्छे आफ्नै मान्छे, उनीहरू त भाग्यो होइन। भागेपछि अनि के भने त उसले, अनि उसले डाकेर ल्याएर यहाँ खोज्ली भन्दाखेरि के अरे चप्पल देखियो, त्यस पछाडि लाम्रो देखियो, त्यस पछाडि अनि थुन्चे देखियो, अनि घाँसको थुन्चे कसरी देखियो त त्यही खातै खात
घाँसको भारीसँगै गाडिएको थियो।
घाँसको भारीसम्म गाडीको।
माथिबाट हाले हो यो क्या यो है। मान्छेहरू चाहिँ पुरै डोजरले माटो हालेर पुरेर पुरै बन्द गरेर राखेर चाहिँ अहिले यहाँ साबेलले खनेर निकाल्दैछ। अहिले ठ्याक्कै त्यो मोडको त्यो पानीको ढलमा हालेर पुर्याएर रहेछ मान्छे पुरेर। यहाँ अब 5-6 जनाले साबेलले चाहिँ माटो निकालेर निकाल्दैछ लास। मान्छे को हो भन्ने थाहा छैन, निकालिसकेकै छैन। सबजना आयो, सबजना आयो यहाँ अब।
मोटिया बुढी हुन सक्छ यो।
अनि गाउँको हल्ला हल्ला भयो त्यहाँ कुरा। न त त्यहाँ रातको रात विपत्त हुन्थ्यो, घाँस काट्न गएको थियो, हामी वनमा गएर खोज्थ्यौँ।
उहाँको श्रीमती घाँस काटेर आउँदै हुनुहुन्थ्यो हो, जेसिबीले त्यहाँनिर खन्दै थियो, निर्माण कार्य भइरहेको थियो।
हजुर हजुर हजुर।
त्यसै बखत उहाँको श्रीमतीलाई घाइते बनायो जेसिबीले।
अनि लुकाउनु लागि खरेन हाल्यो सँगै।
त्यसपछि घटना लुकाउनको लागि चाहिँ खाडल खनेर जेसिबीले खाडलमा हाल्यो घाँसको भारीसँगै। र त्यो देख्ने फेरि बसको प्यासेन्जर कसैले त्यो देख्नुभयो, त्यो खाडलमा खनिरहेको पुरिरहेको हो।
हजुर। अनि उसले झलक्क देखेछ हेरी, ठ्याक्क त्यो देखेछ उसले पनि,
हो,
फचरा फचरा गरिरहेको थियो अरे, फचरा फचरा गरिरहेको थियो अरे।
यस्तो यस्तो है हाम्रो भनेर चाहिँ उसले चाहिँ फोन के अरे
त्यहाँ उहाँ प्यासेन्जरले चाहिँ फोन गरिदिनु भयो,
गाउँपालिकामा के अरे अनि के अरे अध्यक्षले गरेपछि अनि उहाँ जानुभयो।
गाउँपालिकामा फोन गरिदिनु भयो।
अनि यहाँ खोज्ली भनेर भन्दाखेरि होइन हामीले देखेको छैन भनेर ऊ कामदारले भनेको थियो। भनेपछि के भन्यो उसले, अनि त आइज यहाँ भनेपछि अनि उपाय लाने अनि भनेपछि उही
भनेपछि अर्को ड्राइभर ल्याएर फेरि त्यहाँनिर खोतलियो अनि उनीहरू भागे।
अर्कै ड्राइभर ल्याएर खोजेर अनि उनीहरू भागे।
तपाईँ प्रत्यक्षदर्शी हो?
म घर हजुर घर म उहाँकै छिमेकी नजिकै, सायद म इँटा हान्न चाहिँ गएको थिएँ। इँटा हान्न जाँदाखेरि चाहिँ केटाहरूलाई पानी तिर्खा लाग्छ, इँटा हान्दाखेरि म जान्छु भने अनि हजुर इँटा हाम्रो पेसा एउटा भनौँ न, हजुर हजुर।
इट्टा हान्नु भने के? इट्टा पार्नु? हजुर।
अनि त्यति बेला पानी लिन जाँदाखेरि मान्छे पुरिया भन्यो। अनि मान्छे पुरिया भन्ने बित्तिकै दुई बकेट माटो चाहिँ फ्याँकिहाल्यो, दोधारले फ्याँकेर माथि ल्याएर राख्यो। त्यति बेला म घटनास्थलमा पुगेँ। अनि को भन्ने हामीले चिन्दा पनि सकेनौँ, चिन्दा पनि चिनेनौँ। अनि चिन्दा पनि चिनेनौँ। त्यसपछि गएर मान्छेले साबेलले निकाल्यौँ। साबेलले खोज्दाखेरि एउटा घाँस निस्क्यो अनि चप्पल निस्क्यो नामली मान्छे। त्यसपछि हामीले मान्छे यो हो भनेर पनि चिनेका थिएनौँ। उहाँ एउटा आमा हुनुहुन्छ, अहिले भित्र जानुभयो होला, उहाँ आमा चाहिँ रोइरहनु भएको थियो, हाम्रो देउरानी हो, मेरो देउरानी हो, निकालिदिनुहोस्, जसरी निकालिदिनुहोस् भनिरहेको थियो। अनि रोइरहनु भएको थियो, गोरु सुकेर उहाँले गोरु छेक्नु भएको थियो, को मान्छे हो यो, हाम्रै मान्छे हो, हाम्रै गाउँको मान्छे होला भनेर चाहिँ उहाँले रोइ रोइ भनिरहेको थियो त्यति बेला। अनि दोधारले दुई बकेट जति अर्कै दोधार अर्कै मान्छे आएर चाहिँ ड्राइभर अर्कै चालक आएर दुई बकेट फ्याँकिदिनु भयो। त्यसपछि अनि सबै यहाँको मेयरहरू पनि वहीँ पुग्नुभयो, पुलिस प्रशासन पुग्नुभयो। त्यसपछि पुगिसकेपछि चाहिँ हाम्रो अनि त्यहाँ ऊ निकाल्ने कुरा भयो। अहिलेसम्म हाम्रो यहाँको मेयरले सायद त्यो घटनास्थलमा घटना हुँदा पनि हामीले दुई तिन दिन लास जहाँ राखेको थियौँ त्यहीँ उ गऱ्यौँ। त्यहीँ उ जाँदा पनि मेयर, यहाँको मेयरले एक घन्टाभन्दा बस्ने काम गरेन, कहिले बसेको छैन, एक घन्टाभन्दा बस्दा पनि बस्दैन, ऊ आइहाल्ने। अनि म मेरो मिटिङ छ, यहाँ छ, ऊ छ भनेर ढाडेर आइहाल्ने। उहाँले अहिलेसम्म एकचोटि हामीलाई यो के अरे हाम्रो जति पनि छ नि यो न्याय माग्न आउने जति उहाँलाई अहिले कहिले पनि मन बुझिन्ताले कुरा गर्नु भएको छैन। सायद एकचोटि आएर यो यस्तो हो, यस्तो घटना यस्तो हो भन्नुभएको छैन, सायद एक शब्द पनि बोल्नु भएको छैन होला उसले। अनि त्यसपछि हजुर पहिरोले पुर्यायो मिडियालाई पनि अब कस्तो भने उसले त जान जान अब एउटा हिँड्न नसक्ने मान्छे, एउटा कोना मान्छे बाइचान्स लागेर के अरे पहिरोले पुर्यो होला।
उल्टै पहिरोले पुग्यो भने
पहिरो जाने ठाउँै छैन सर त्यहाँ, हाम्रो त्यहाँ पहिरो जाने ठाउँै छैन, कसरी पहिरोले पुर्यो? हजुर सायद त नि मान्छेलाई लाग्ने बित्तिकै त काट्ने बित्तिकै त रगत आउँदैन, उसको दोधारको मुखमा रगत छ, जान जान थिचेर मारेको क्या। सायद हामीले त्यहाँ घटनाको जहाँ जहाँ हो बाटो बनाउँदा
के भन्नुभयो, के भन्नुभयो?
डोजरको दाँतैभरि रगत थियो, अनि त्यो बकेटमा नि रगत थियो, त्यो दाँतमा नि रगत थियो हामी जाँदाखेरि। अनि मैले यो डोजरमा रगत छ नि त भन्दाखेरि अनि तपाईँ नछुनुहोस्, यहाँ छुन पाउँदैन भने क्या। त्यसो भए यो डोजर जलाइन्छ, मान्छे त भएन, डोजर किन राख्ने, जलाइदिए हुन्छ भनेपछि अनि जलाइदियो सबैले।
सबै हाम्रो के अरे समाजले नै जल्ला डोजर हो।
हामी सबै गएको थियौँ त्यहाँ।
हजुर मान्छे काट्दा त रगत आउँदैन भने, जब त्यो काट्दा त रगत आउँदैन भने लाग्दा मात्रै रगत आएर आएन नि त। जब त त्यहाँ त थिचेर मारेको त्यसपछि रगत आयो हो क्या जानाजान। त्यो चाहिँ खाल्टा खनेर एक त्यहाँ जम्मो सम्मो ठाउँ छ फेरि हेर्नुहोस्, अन्त माथिसम्म छ, त्यहाँ चाहिँ एक बाकेट के अरे ऊ खनिसके, एक बाकेट खनेर जान जान पुरेको रहेछ क्या। हजुर, रगत बकेटमा पनि रगत छ। यो ड्राइभरको मात्रै गल्ती पनि छैन, यहाँ त धेरैको ऊ छ क्या, धेरैको।
डोजर कसको भनेर थाहा हुन्छ भनेर नम्बर प्लेट पनि
निकालेर भागिसकेको थियो। हामी घटनास्थलमा पुग्दाखेरि भागिसकेको थियो। फेरि घटनास्थल 5 मिनट फेरि घटना भएको 5 मिनट थियो, त्यो 5 मिनट भइसकेको थियो, त्यति बेला म पुगेको थिएँ।
अहिले यो विषयमा चाहिँ छलफल किन भइरहेको छ? अपराधी पकडेर अपराधीलाई समातेर कानुनी कटघरामा नउभ्याएर यहाँ छलफल के को भइरहेछ?
छलफल उनीहरूको के
कसैको हत्या भएको छ, यहाँ मिल्ने प्रयास भइरहेको छ कि के भइरहेछ?
मिल्ने प्रयास गरेर त
उनीहरू अपराधीलाई ल्याउँछु भने के अरे घटना भएको 2-3 घन्टामा नि लिएर आउँछु भने त ल्याएन। 2 दिन 3 दिन बितिसक्यो, हामी यहाँ आएर बसेको छौँ। खाना के अरे
तपाईँको हिजो नि 10 बजे ल्याउँछौँ भने ल्याउँछौँ भनेर ठोक्का
ल्याउँछु भने अहिलेसम्म
हिजो त 6-7 बजीसम्म भेला हुन्छ भन्थ्यो त,
भेला हुन्छ भन्नुभएको थियो,
अहिलेसम्म मिलेर आएको छ। खालि 1 घन्टा 1 घन्टा भनिरहेको छ, 1 घन्टा भन्दा 3-4
घन्टा 1 घन्टा भन्दै टाढेको।
तरर चुहिराखेको थियो त्यो मान्छे। 26 घन्टा पछि निकाल्दाखेरि पनि त्यो मान्छेको शरीरबाट तरर रगत निस्किरहेको थियो त्यो खाल्टाबाट निकाल्दाखेरि, हिजो निकाल्दाखेरि।
त्यही माथि अब त्यो मरेको मान्छे डह्रो पो हुन्छ, अनि त्यो हिजो निकाल्दासम्म नि लथालिङ्ग भएपछि त्यसको हड्डी सबै उसले त्यो डोजरको उसले भाँचेको हो।
त्यसको टाउको
मरेको मान्छे
यो आक्रोशमा आएर अनि यो गाउँलेहरू सबै मिलेर त्यो जेसिबीलाई जलाउनु भएको।
गाउँको
एकजना दुईजनाले होइन कि सबै गाउँले।
लागेको थियो तिनै पल्टाएर छोडिदियो भए हामी त्यो डोजरलाई केही गर्दैनौँ। अनि हाम्रो मान्छेलाई खाल्टो खनेर किन जिउँदै पुर्यो? अनि त्यो पुर्दाखेरि हामीले डोजर जलायो।
फेरि अर्कोलाई नि मार्छ।
सबै मिलेर त त्यहाँ बसेन होला नि त मान्छे। त्यस्तो हुँदाखेरि हामीले जलायो।
मान्छेमाथि मान्छे गल्ती हुन्छ, तर
पानी पदेर त्यही छ, भोलि भोलि अर्को नि मार्ला।
केही चान्स बाई चान्समा अब त्यहाँ झुकेर चोटहरू लाग्न सक्छ, लागे पनि अब चोट लाग्यो अहिले उपचारमा जानुपर्छ। अब त्यो चोट लागेको मान्छेलाई त्यसले त्यो अरूलाई भन्नुपर्छ, गाडेर पुरेको चाहिँ त्यसले जान जान हो, त्यसमा चाहिँ न्याय पाउनै पर्छ।
नसके त्यही कुलीहरूलाई भनिदियो भए
सजाय पाउनै पर्छ, फेरि दोहोरिन सक्छ त्यस्तो घटनाहरू घटिरहन सक्छ।
सजाय पाउनु पर्यो,
फेरि हामीले न्याय पाएनौँ भने अहिले।